हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू हरिबहादुरको जुत्ता, बलिदान र माइती घर फिल्मले बक्स अफिसमा आजबाट 16 दिन पार गर्दैछ। आज 16 दिन तीनवटा फिल्महरूको बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ, अकुपेन्सी कस्तो चलिरहेको छ र आज 16 दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला र साथै कान्तारा च्याप्टर 1 को पनि आजको बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ र फिल्मले पनि आजको दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, यही असोजको 13 गतेबाट तीनवटा नेपाली फिल्महरू देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। बलिदान, हरिबहादुरको जुत्ता र माइती घर, यी तीनवटा फिल्महरूलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलेको छ। तर तीनवटा फिल्महरूले बक्स अफिसमा जति कलेक्सन गर्छ भन्ने अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। हुन त यी तीनवटा फिल्महरूको निर्माण टिमको तर्फबाट अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन। तर चलचित्र विकास बोर्डले तीनवटा फिल्महरूको 2 हप्तासम्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने हो भने बलिदान फिल्मले 14 दिन अर्थात् 2 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा 4 करोड 80 लाख हाराहारीको ग्रस कलेक्सन गरेको विकास बोर्डले जानकारी दिएका छन् भने उता माइती घर फिल्मले 2 हप्तासम्ममा 3 करोड 46 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन्। हरिबहादुरको जुत्ताले भने 2 हप्तासम्ममा 4 करोड 32 देखि लिएर 33 लाख हाराहारीको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन्। फिल्महरूले चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने हो भने अहिलेसम्म 5 करोडको आँकडालाई पार गर्न सकिरहेको छैन। र उता कान्तारा च्याप्टर 1 ले भने हिजो 12 दिनसम्म आइसक्दा नेपाली बक्स अफिसमा लगभग त 7 करोड 80 लाखदेखि लिएर 8 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यी तीनवटै फिल्महरूले बक्स अफिसमा 16 दिन पार गर्दैछ भने उता कान्तारा च्याप्टर 1 ले आजबाट 13 दिन पार गर्दैछ। यी चारवटै फिल्महरूको अहिले बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ, अकुपेन्सी कस्तो चलिरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ। हामी हरिबहादुरको जुत्ताको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ आज 16 दिन कस्तो भइरहेको छ। आज धेरै हलमा डिले छ। अब हेरौँ डिले भएको बेला कस्तो छ। यहाँ बिग मुभिजमा 11 बजेको फाटाफुट्टा छ। लभिङ मलमा दिउँसोको नहेरौँ, बिहानको मात्र हेरौँ। एफक्यूमा 12 बजेको सो, यहाँ पनि डिले छ, यतिको भइरहेको छ है। 12 बजेको सोमा अहिले लगभग 30% अकुपेन्सी, त्यतिखेरसम्म 50% आरामले गर्छ। आइएनआईमा 9:30को सो छ, यो आइएनआईको ओपन हुन टाइम लाग्यो, यसलाई छोडिदिउँ। सिभिल मलमा 12:30को छ, यहाँ फाटाफुट्टा अलिअलि भइरहेको छ, बढ्न सक्छ त्यतिखेर। अहिले मैले चेक गर्दा लगभग 11:45 हुन आँटेको छ, सरी 7:45 हुन लागेको छ। सिने रोयलमा यतिको भइरहेको छ 9:30को सोमा, राम्रो छ, 3-4 सो पाएको छ। 12:15को पनि हेरौँ, सिने रोयलमा आज डिले छ, यतिको भइरहेको छ है, राम्रो हुने देखिरहेको छ त्यहाँ। वान सिनेमाजमा फाटाफुट्टा भइरहेको छ 9:15को। अरू बिहानको सोहरू कता कता छ हेरौँ। रञ्जनामा 12 बजेको सो यहाँ खाली छ। म यहाँ कृतिपुरमा हेर्न खोजिरहेको थिएँ, यहाँ पनि डिले छ आज, यहाँनिर भइरहेको छ। 1 बजेको सो हो त्यो। अनि हामी यहाँ रञ्जनामै हामीले हेरौँ 12 बजेको खाली छ। भक्तपुरमा 8 बजेको सो छ अहिले बिहान, यहाँ लगभग 10% अकुपेन्सी देखिएको छ। 4 सो पाएको छ, राम्रो छ सो त। यहाँ पनि फाटाफुट्टा भइरहेको छ 11:15को। डिम्याक्समा 12:15को 5को सो छ, फाटाफुट्टा छ। मिटाउनमा डिले छ आज, तर एक सो मात्रै रहेछ। ल यत्रो भइसकेको छ, तर सो एउटा मात्रै छ। कान्तारालाई भइरहेको सो गएको छ। एनबी सेन्टरमा फाटाफुट्टा भइरहेछ। इन्फिनिटीमा यहाँ पनि फाटाफुट्टा देखिएको छ। इलाइटमा 9 बजेको सो यहाँ नि भइरहेछ है। सिटीमा 9:45को सो यहाँ पनि चलिरहेछ। 12:15को 45को सो, सरी, त्यतिखेरसम्म अझै बढ्न सक्छ। बिहानी सोहरू कमै छ प्रायः सो। सिटी स्क्वायरमा हेर्ने भने यहाँ पनि सही 10% माथि अकुपेन्सी छ, 10:45को, त्यतिखेरसम्म अझै बढ्न सक्छ। वान स्टपमा 11 बजेको सो छ, यहाँ भइरहेछ अलिअलि, त्यतिखेरसम्म बढ्न सक्छ। डिएममा 12 बजेको सो छ, खाली छ, ठिकै छ, राम्रै देखिएको छ। अब सो बिहानको कम छ, हेरौँ दिउँसो इभिनिङसम्म कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउने छौँ। हामी बलिदान फिल्मको बुकिङ चेक गर्नेछौँ। बिग मुभिजमा 8:45को सोमा लगभग 10-15% अकुपेन्सी छ, अहिले बढ्न सक्छ, अझै घन्टा बाँकी छ फिल्म रिलिज हुनलाई, त्यतिखेरसम्म। लभिङ मलमा 11:30को सो खाली छ, हामी हेरौँ त्यो बिहानको सो त खासै छैन। मिटाउनमा 10:30को सो भइरहेछ, बढ्न सक्छ। भक्तपुरमा 11 बजेको सो छ बिहान, फाटाफुट्टा अलिअलि देखिएको छ, बढ्न सक्छ त्यतिखेर। कृतिपुरमा 11 बजेको सो छ, यहाँ पनि भइरहेछ, यतिको छ है। वान सिनेमाजमा 8 बजेको सो 10% माथिको अकुपेन्सी छ। सिने रोयलमा पनि डिले छ, धेरै हलमा डिले छ सधैँ। बुकिङ त्यति यसमा 3 बजेको सो हो, बढ्छ होला बिस्तारै। सिभिल मल खाली छ 11:30को। एफक्यूमा पनि डिले छ आज 11:30को सोमा, 20-25% अकुपेन्सी छ, बढ्न सक्छ अझ त्यतिखेरसम्म। बिएफएक्स 12:20को फास्ट फिल्म गइसकेको छ, देख्न सक्नुहुन्छ है, 60-70% अकुपेन्सी छ, त्यतिखेरसम्म हाउसफुल हुन्छ। सिजी मलमा यतिर देखिएको छ। बुटवलमा पनि 11 बजेको सो छ, खाली छ। अरू बिहानको सोहरू कालीमाटीमा 9:15को सो छ, अलिअलि भइरहेको छ फाटाफुट्टा। फ्रेन्च सिनेमा बुटवलमा पनि बिहानको सो मात्रै भइरहेको छ 11:30को। बिएसआर मुभिजमा 10 बजेको सो फाटाफुट्टा भइरहेको छ। सिकेमा 11:45को यहाँ पनि फाटाफुट्टा भइरहेको छ। ट्रेन मलमा 10:30को सो छ, यहाँ पनि फाटाफुट्टा देखिएको छ। अनि सिनेप्लेक्समा पनि 11 बजेको सो छ, खाली छ है, बढ्न सक्छ, त्यतिखेरसम्म हुनसक्छ, ठिकै देखिएको छ यसको पनि। अब हेरौँ दिउँसो इभिनिङसम्म कस्तो देखिन्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी माइती घर फिल्मको बुकिङ चेक गर्न आँटिरहेका छौँ। बिग मुभिजमा 12 बजेको सो छ, खाली छ पुरै। लभिङ मलमा 11 बजेको एउटा मात्रै सो छ, लगभग 5, 7, 8, 10% देखिएको छ, त्यतिखेरसम्म बढ्न सक्छ। बिएसआरमा 12:30को सो यहाँ पनि भइरहेको छ है, त्यतिखेरसम्म बढ्न सक्छ। वान सिनेमा कालीमाटीमा 11:30को सो फाटाफुट्टा भइरहेछ। दाङमा पुरा 2 सो फास्ट फिल्म गइसकेको छ, दिउँसोको 1 बजेर 5 बजेको है दाङमा।
अहिले 10 बजेको सो हेरौँ, 10 बजेको पनि 10-12% छ, बढ्न सक्छ। दिउँसोको फास्ट फिल्म गइसकेको छ। एफयुमा पनि दिउँसोको फास्ट फिल्म गइसकेको छ है, देख्न सक्नुहुन्छ। अहिलेदेखि हाउसफुल लागिसकेको छ। सिने रोयलमा पनि 4 सो छ, 12 बजेको फास्ट फिल्म गइसकेको छ। अहिले चाहिँ लगभग 10% अकुपेन्सी, 9 बजेको 12:30 को फास्ट फिल्म छ। ल 12:30 को भन्दै अझ 90% अकुपेन्सी भइसकेको छ। वान सिनेमाजमा फाटाफुटा भइरहेछ। किर्तिपुरमा यहाँ पनि भइरहेछ 11:30 को। अरू मिड टाउन पनि मेरो विचारले फास्ट फिल्म जान्छ। बेलुका 5:30 को सो छ, अहिले यतिको छ भने त्यतिखेरसम्म मजाले हाउसफुल हुने सरसरमा छ। सिटी स्क्वायरमा 8 बजेको सो छ, यहाँ पनि भइरहेछ, 5-7% अकुपेन्सी छ। इलाइटमा 11:30 को सो छ, यहाँ पनि फाटाफुटा भइरहेको छ। इन्फिनिटीमा पनि 11 बजेको सो छ, यहाँ पनि फाटाफुटा देखिएको छ। एनबी सेन्टरमा 12:15 को सो छ, यहाँ पनि फाटाफुटा देखिएको छ। आइएनआईमा पनि 12:15 को सो छ, यहाँ पनि देखिएको छ है। अहिले 8-10% देखिएको छ, त्यतिखेरसम्म बढ्न सक्छ। पाथीभरामा 11 बजेको सो, यहाँ पनि फाटाफुटा भइरहेको छ 11:30 को। बागेश्वरीमा पनि 11 बजेको सो छ, अब यहाँ पनि भइरहेको छ। ल यहाँ पनि 15% लगभग देखिएको छ, त्यतिखेरसम्म बढ्न सक्छ। 3 बजेको सो पनि राम्रो होला, यतिको फाटाफुटा भइरहेको रहेछ। जनज्योतिमा पनि खाली छ 12 बजेको सो। फ्रेन्ड सिनेमा धरानमा 11 बजेको सो, ल यतिको भइरहेको छ है। अहिले 20-25% अकुपेन्सी छ, त्यतिखेरसम्म मिनिमम 50% त पुग्छ नि होला। केएसआर मुभिजमा पनि यो केएसआर नाइको आइएनआईको फाटाफुटा भइरहेछ। जल्नामा 12 बजेको सो छ बिहान, खाली छ। ओसिसमा 11 बजेको सो खाली छ। आइएनआई लोडसेमा 12 बजेको सो फाटाफुटा भइरहेको छ, यहाँ 12 बजेको सो खाली छ। सिडिसीमा पनि 10 बजेको सो छ बिहानको, फाटाफुटा भइरहेछ। यहाँ 9 बजेको सो छ बिहानको, यो दुइटा भइरहेछ। विश्वज्योतिमा आइएनआईमा पनि खाली छ, बिहानको सो छ, 11:30 को रहेछ। एपेक्स मलमा 12:15 को सो खाली छ, त्यतिखेरसम्म बढ्न सक्छ, हुनसक्छ, अनलाइन बुक हुनसक्छ, डोर सेल बुकिङ हुनसक्छ। ओम्याक्समा 12 बजेको यहाँ पनि भइरहेछ अलिअलि, र एसटिएसमा पनि 12 बजेको सो छ, यहाँ खाली छ। जस ठिकै छ, यो फिल्मको पनि केही हलमा निकै राम्रो देखिएको छ है। अब हेरौँ दिउँसो इभिनिङसम्म कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउने छौँ। हामी कान्तारा च्याप्टर 1 को एकचोटि हेरौँ। यसको त के आज डिले हो, आज पनि सुनामी नै होला, बबालै होला आज पनि, सोको त केही कमी छैन है। 9 बजेको बिग मुभिजमा यतिको भइरहेछ है, 9 बजेको। 10:30 को हेऱ्यो भने त्योभन्दा बढी होला, मैले भन्दैछु नि, जति माथि गयो उति बढी हुन्छ। लभिङ मलमा 8:30 को सो छ, ल अनि 40-50% अकुपेन्सी छ त्यहीँ। साइन्स सेन्टरमा 11:30 को फाटाफुटा भइरहेछ। आइएनआईमा खाली छ। एसटिएसमा 10 बजेको सो खाली छ। आइएनआई 11:45 को सो भइरहेछ अलिअलि। जलमामा 10:30 को सो यहाँनिर अलिअलि भइरहेछ। केएसआर मुभिजमा यहाँनिर फाटाफुटा भइरहेछ। धरानमा दिउँसोको फास्ट फिल्म गइसकेको छ 4:30 को, अहिले यतिको छ, 8-10% को छ। बागेश्वरीमा 11:30 को फाटाफुटा छ। यसको बिहानको अलिक कमजोर छ क्या, हुन त 11 बजे भनेपछि त अझै बुकिङ हुन बाँकी नै छ टाइम 11 बजेको सोहरूमा। आइएनआई 8 बजेको अलिअलि भइरहेछ। एनबी सेन्टर 8 बजेको यहाँ फाटाफुटा भइरहेछ। इलाइटमा 9:30 को यहाँ 10-15% अकुपेन्सी छ। सिटी स्क्वायर 9 बजेको सो छ, यहाँ फाटाफुटा भइरहेछ भने मिड टाउन देख्न सक्नुहुन्छ। मैले मिड टाउन किन सोधेन भने नि त, 500 यसलाई छ, 300 फास्ट फिल्म गइसकेको छ। एक बिहान यस्तो छ फेरि सोमा 10 बजेको सोमा। वान सिनेमा कालीमाटीमा 8 बजेको सो 10-15% को छ। सिने रोयलमा 9 बजेको सो चलेन त हौ, यो छोडिदिउँ त्यसलाई। एक्टिभ पाएको सबै सो लगभग छ, 1 2 3 4 5 6 7 सो छ, 5 सो फास्ट फिल्म गइसकेको छ एक्टिभमा। दाङमा 10 बजेको सो बिहानको 30% माथि गएको 30-40% को। कालीमाटीमा 8:30 को सो छ, फाटाफुटा भइरहेछ। बिएसआरमा 10 बजेको सो छ, यहाँ पनि भइरहेछ। प्रेम मलमा ल खतरा छ, ल देख्न सक्नुहुन्छ है। 11 बजेको सो नै त्यस्तो बवाल छ। 11 बजेको आइएनआई सरी के सिके सिनेमाजमा फाटाफुटा भइरहेछ। बुटोलमा 11 बजेको सो 10 बजेको अकुपेन्सी बढ्न सक्छ त्यतिखेरसम्म अझै 8 भन्दा आँट्दैछ भर्खर त। सिभिल मलमा 11:45 को सो फाटाफुटा भइरहेछ। भक्तपुरमा 11 बजेको सो यहाँ पनि चाहिँ 10-15%, 15-20% वान स्टपमा 400मा 300 फास्ट फिल्म गइसकेको छ। सिटी सिनेमामा 10:45 को सो फाटाफुटा छ। डिएममा 11:45 को सो यहाँ पनि भइरहेछ। ठिकै छ सबै ठाउँमा, कतिवटा हलहरूमा राम्रो छ। राइजिङमा 8:15 को सो ठिकै छ। जस्ट ड्रप त देखिएको छ हिजो अस्तिको तुलनामा, कतिपय हलमा निकै राम्रो छ। दिउँसोदेखि पिकअप लिन्छ पक्कै पनि। हेरौँ कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउने छौँ। साथीहरू, हामीहरूले यी चारवटा फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। आज मङ्गलबारबाट डिले सुरु भएको छ, यसै कारणले गर्दाखेरि चारवटा फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने देखिरहेको छ। माइती घरको बिहानको अकुपेन्सी राम्रो देखिएको छ। धेरै हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी देखिने देखिरहेको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 20% भन्दा माथि जाने देखिरहेको छ। उता हरिबहादुरको जुत्ताको पनि बिहानको अकुपेन्सी ठिकठाकको देखिएको छ। यो फिल्मको पनि 15 देखि 20% अकुपेन्सी रहने देखिरहेको छ भने बलिदानको ओभरअल अकुपेन्सी लगभग त 15% सम्मको रहने देखिरहेको छ। तर यी तिनवटै फिल्महरूको अकुपेन्सी दिउँसो र इभिनिङसम्म राम्रो बढ्ने सम्भावना देखिरहेको छ। अब कतिको बढ्छ हामी तपाईँहरूलाई बेलुका जानकारी गराइहाल्नेछौँ। उता कान्तारा च्याप्टर 1 को पनि बिहानको अकुपेन्सी राम्रै देखिएको छ। केही हलहरूमा 50 देखि 80% अकुपेन्सी देखिएको छ भने ओभरअल अकुपेन्सी लगभग त 30% भन्दा माथिको देखिएको छ र दिउँसो र इभिनिङसम्म अझै अकुपेन्सी बढ्ने नै छ। अब कतिको बढ्छ हामी तपाईँहरूलाई बेलुका जानकारी गराउने नै छौँ। यसै कारणले गर्दाखेरि आज 13औं दिन कान्तारा च्याप्टर 1 ले नेपाली बक्स अफिसमा लगभग त 30 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने माइती घर फिल्मले बक्स अफिसमा 8 देखि 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने हरिबहादुरको जुत्ताको पनि कलेक्सन लगभग 8 देखि 10 लाखसम्म आउने देखिरहेको छ भने उता बलिदानको कलेक्सन भने लगभग त 5 देखि 8 लाखसम्म आउने देखिरहेको छ। यदि दिउँसो र इभिनिङसम्म अकुपेन्सी राम्रो देख्यो भने यी फिल्महरूको कलेक्सन अझै बढी आउने सम्भावना पनि देखिरहेको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तिनवटा नेपाली चलचित्रहरू र एउटा कन्नडा चलचित्रको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको यी चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई सबैभन्दा बेस्ट र सबैभन्दा खराब चलचित्र कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।